त जनताको हितको लागि त्यहाँ सङ्घर्षै होइन, जनताको हक अधिकारको लागि, जनताको समृद्धिको लागि, मुलुकको समृद्धिको लागि, जनताको पीडाको समाधानको लागि संसदमा केही भइरहेकै छैन। त कुर्सीको लडाइँ न हो, त कुर्सीको लडाइँ बाहेक अरू केही होइन। त्यहाँ कुर्सीको लडाइँ, सत्ताको लडाइँ हो, त्यो बाहेक संसदमा केही पनि भइरहेको छैन। राष्ट्रिय मुक्ति क्रान्तिले एउटा शक्तिको निर्माण गर्छ र त्यो शक्तिबाट पार्टी को चाहिँ एउटा रूप ग्रहण गर्छ, राज्य शक्तिको रूप स्वतः ग्रहण गर्छ नि त। र दोस्रो चरणको कार्यक्रम पछि हामी यसमा शक्तिको रूप कसरी निर्माण भइरहेको छ, जनताको यो राष्ट्रिय मुक्ति क्रान्तिले पार्टीको निर्माण, पार्टी निर्माणको लागि के छ त यो एक महिने कार्यक्रममा त्यो पनि हामी अध्ययन गर्छौँ। जनताको बिचमा हामी गइरहेको हो। 101 कार्यक्रम देशभरि राखिएको छ। हामी प्रत्यक्ष रूपमा जनताको सम्पर्कमा आउने हो र राष्ट्रिय मुक्ति क्रान्ति यहाँ राष्ट्रिय मुक्ति क्रान्ति पार्टीको रूपमा आउनु पर्यो भन्ने माग त भइरहेको हो, तर त्यो सिधा जनताको बिचमा हामी गएर सम्पर्कमा आउँछौँ र जनताको समेत धारणा हामी लिने प्रयास गर्छौँ। यो एक महिने जुन कार्यक्रम हो त्यो कार्यक्रममा त्यसमा पनि हामी छलफल गर्छौँ। राष्ट्रिय मुक्ति क्रान्तिको विचारसँग सहमत देशमा जो भए पनि कुनै सङ्गठन पार्टी जतासुकै लागे पनि यो राष्ट्रिय मुक्ति क्रान्तिको विचारसँग सहमत हुने कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठन संस्था यसमा आबद्ध हुन सक्छ।